मैले हिजो प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रम टिभीमा हेर्दै थिएँ। त्यहाँ एकजना मान्यज्यूले क्यान्टोनमेन्टको भ्रष्टाचारको बारेमा कुरा उठाउनुभयो। त्यति मात्रै उठाउनु भएन, उहाँले त्यो अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले हाम्रा सेना 7-8 हजार त हो नि, हामीले 19, 20, 22 हजार गरेर कम्तीमा 19 हजार त प्रमाणीकरण गर्न भ्यायौँ नि भनेर भन्नुभएको कुरा पनि उहाँले सोध्नुभएको थियो र जवाफमा चाहिँ हिसाब ठिकै छ, महालेखाले लेखा परीक्षणले ठिक साबित गरिसकेका, त्यसबाट धेरै नकोट्याउँ भनेर जवाफ दिनुभयो। बुझाइ सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 6-7 हजार मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भने भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएन भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। कहीँ कतै स्पिरिट भयो भने त्यसलाई क्षमा माग्दै अगाडि बढ्ने कामको थालनी होस्, म अपेक्षा गर्छु।